नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले शक्रदेवराजलाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, बाल सङ्गतचारी दीर्घमधान सोचति दुःखो बालेहि संवासो अमित्ते नेव सर्वदा धीरो च सुख संवासो ज्ञातिनम्ब समागमो। भन्नको अर्थ हेरौँ, मूर्खहरूको सङ्गत गर्नेलाई दीर्घकालसम्म शोक हुन्छ। मूर्खसँग सङ्गत गर्नु शत्रुको सङ्गत गर्नु जस्तै दुःख न हो। धीर पण्डितहरूसँग बस्नु, ज्ञाति बन्धुहरूसँग बस्नु चाहिँ सुख हुन्छ। त्यसैले हामीहरू सधैँ ज्ञानी पण्डितहरूको सङ्गत गर्ने प्रयास गरौँ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।